र सुशीला कार्की प्रधानमन्त्री आउँदै गर्दा सबै दलको नेतालाई पनि सोधिया छ कि हैन, सबैले उहाँलाई स्वीकार गरेर बनेको सरकार हो। त्यसैले हामी भनिरहेछौँ संसद पुनर्स्थापना होइन, निर्वाचनमा जाउँ, निकास दिन्छ पनि भनिरहेछौँ। त्यस कारणले सबैले मिलेर बनाएको प्रधानमन्त्री जसले पनि सहमति, जस्तो अवस्था हाम्रा नेता हुनुहुन्थ्यो हैन, हाम्रो नेतामाथि कुटपिट भयो, अरू नेतामाथि त भएन नि त, त्यसले त हामीलाई पीडा दिएको छ नि त हैन। तर कारणले गर्दा चाहिँ अब ती नेताहरूसँग भन्दा पनि व्यक्तिसँग भन्दा पनि दल हैन, दलले त नेता आफै जालान्, प्रतिनिधि खटाउलान् हैन, तिनीहरूसँग चाहिँ खुल्ला इग्नोर गर्ने के
होइन, शीर्ष नेतालाई इग्नोर गर्न पाइन्छ? दलको प्रतिनिधि भन्दाखेरि तपाईँ एउटा केन्द्रीय सदस्य पठाउनु होला, सहमहामन्त्री पठाउनु होला, यो दलको प्रतिनिधि हो भन्नु होला। शीर्ष नेतालाई चाहिँ इग्नोर गरेको छ नि। पार्टीका अध्यक्ष सभापतिलाई चाहिँ उनीहरूसँग वार्ता गर्नु पर्दैन?
होइन, इग्नोर गर्न मिल्दैन। अब उनले चाहिँ नेपाली काङ्ग्रेसलाई बोलाउँछन्, बोलाउँदा जाँदा को जान्छ भन्ने बेग्लै कुरा हो। जसले उहाँलाई पनि सहमति दिएर प्रधानमन्त्री बनाए तिनीसँग गफ गर्न र बोल्न चाहिँ सरकार पछि हट्नुपर्ने, प्रधानमन्त्री डराउनु पर्ने त म देख्दिनँ कि।